नमस्ते and welcome to Infinity Academy presents IOE Entrance Preparation Classes। आज आइओई इन्ट्रान्स प्रिपरेसन क्लासेस अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको अर्को च्याप्टर सिस्टम अफ लिनियर इक्वेसनमा हामी आइपुगेको छौँ। यो सिस्टम अफ लिनियर इक्वेसन भनेको हाम्रो एकदम सानो च्याप्टर हो र यसले मार्क कहिलेकाहीँ यसबाट क्वेसन आउन पनि सक्छ, नआउन पनि सक्छ, तर एकदमै इजी र एकदम छोटो छरितो च्याप्टर हो, हामीले छिट्टै सक्छौँ र केही क्वेसनहरू गर्दा गर्दै हामी यसको कन्सेप्ट पनि क्लियर हुन्छ र तपाईँहरूले थोरै क्वेसनहरू पनि छ यसको, जुनै पनि बुकमा एकदमै थोरै क्वेसनहरू छ, त्यो क्वेसनहरू प्र्याक्टिस गर्नु, धेरै टाइपको क्वेसन छैन अनि हाम्रो यो च्याप्टर सकिन्छ है त। ल अब सुरु गरौँ। सुरुमा इक्वेसन भनेको के हो त? इक्वेसन भनेको इक्विटी रिलेसन। इक्विटी रिलेसन कस्तो इक्विटी रिलेसन? जसले which is true for certain values, equity relation which is true for certain values हो, ट्रु फर सर्टेन भ्यालुज। हामीलाई सर्टेन कुरा यो कुरा थाहा हुनु पर्यो, सर्टेन भ्यालुज। अब यसको इक्जाम्पल लेख्दा हामीले के भन्न सक्छौँ, जस्तै x square minus 3x plus 4 is equal to 0 के हो, इक्वेसन हो एउटा हो है त, हामीलाई थाहा छ। अब लिनियर इक्वेसन भनेको equation of first order. Order हामीले निकाल्न थाहा छ, हामीले पोलिनोमियलमा निकालेको यस्तो इक्वेसन जहाँ जस्तै यो छ नि, यसमा यो 2 छ, यो यसको अर्डर 2 भयो, यसको 1 भयो, यसको केही अर्डर छैन, 0 अर्डर छ भने यो इक्वेसन हाम्रो सेकेन्ड अर्डरको भयो, यो लिनियर इक्वेसन छैन, यो क्वाड्रेटिक इक्वेसन छ जो हामीले पहिले पढिसकेको छौँ है त। ल अब इक्वेसन अफ फर्स्ट अर्डर भनेको लिनियर इक्वेसन हो र सिस्टम भनेको कम्बिनेसन अफ लिनियर इक्वेसन भनेको सिस्टम अफ लिनियर इक्वेसन हो। यो भयो हाम्रो च्याप्टरको ओभरभ्यू। अब रुट्स अफ the इक्वेसनमा जाँदा हामीलाई केही कुरा जान्नुपर्ने कुरा छ, जस्तै अब रुट्स अफ the equation. अब रुट्स अफ the equation भनेको यस्तो भ्यालु जसले त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ। जस्तै यसलाई मैले x square minus 3x plus 4 छ है त, यसलाई यस्तै एउटा मैले एउटा अझै इक्जाम्पल लिएँ। मानिलियो हामीसँग x square minus 3x plus 2 is equal to 0 छ भन्दाखेरि यसलाई हामी फ्याक्टराइज गरेर x minus 2 x minus 1 पनि लेख्न सक्छौँ is equal to 0 भनेको x is equal to 1 or 2 भनेको यो 1 र 2, 1 दिए पनि यहाँ 1 को square minus 3 plus 2 is equal to 0 नै हुन्छ। 2 गर्दा पनि 2 को स्क्वायर माइनस 6 प्लस 2 गर्दा पनि यो 0 नै आउँछ। भनेको यस्तो भ्यालु जसले इक्वेसनलाई सेटिस्फाई गर्छ त्यही भनेको हाम्रो रुट हो। यसलाई के भनिन्छ? Value or set of values that satisfies the equation, set of values which satisfies the given equation, which satisfies the given equation हो, यही कुरा हो। अब हामीलाई यो कुराहरू याद हुनु पर्यो, यो डिफिनेसनहरू पढेर हामीलाई केही काम छैन, तै पनि मैले लेखिदिएँ है त, which satisfies given equation है त। ल यो भनेको हाम्रो रुट्स अफ the equation भयो। अब आइडेन्टिटी भनेको के हुन्छ भन्दाखेरि दुईटैतिर या inequity relation if it is true for every value, हरेक भ्यालुको लागि त्यो ट्रु नै हुन्छ। यस्तो इक्वेसन जो हरेक भ्यालुको लागि ट्रु हुन्छ त्यसलाई आइडेन्टिटी भन्छ। जस्तै x plus 1 square is equal to x square plus 2x plus 2, x square plus 2x plus 1, यो भनेको यसैको भ्यालु हो। अब यहाँ हामीले 1 दिँदा 2 दिँदा जे पनि गर्दा यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड इक्वल आउँछ। यस्तोलाई हामी आइडेन्टिटी भन्छौँ या कुनै फर्मुलालाई पनि हामीले आइडेन्टिटी भन्न सक्छौँ। जस्तै a plus b को whole square is equal to a square plus 2ab plus b square भयो नि, यो पनि एउटा आइडेन्टिटी हो है त, यसैलाई हामी आइडेन्टिटी भन्छौँ। यही कुरा हो। अब ठ्याक्क हामी यो च्याप्टरको मेन कन्टेन्टमा पुग्यौँ। यही क्वेसन कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट यो रिलेटेड क्वेसनहरू 60% या 70% पनि भन्न सकिन्छ। दुई तिन किसिमको क्वेसन चाहिँ हामी क्वेसन आउँदा नै गर्छौँ, तर यो इम्पोर्टेन्ट पार्ट हो भनेर मैले पहिले नै भनिदिएँ। अब कन्सिस्टेन्ट सल्युसन भनेको के हो? कुनै पनि इक्वेसनको युनिक सल्युसन अथवा इन्फाइनाइट सल्युसन छ भने त्यसलाई हामी कन्सिस्टेन्ट भन्छौँ हो। युनिक सल्युसन, इन्फाइनाइट सल्युसन भयो भने कन्सिस्टेन्ट, नो सल्युसन भनेको इन्कन्सिस्टेन्ट। याद हुनु पर्यो यो कुरा, हामीलाई मनमै याद भयो भने सिस्टम लिनियर इक्वेसन यो यत्तिकै यहीँ सकिन्छ। युनिक र इन्फाइनाइट सल्युसन भनेको कन्सिस्टेन्ट सल्युसन र इन्कन्सिस्टेन्ट भनेको नो सल्युसन। सिमिलरली डिपेन्डेन्ट भनेको के हुन्छ? If infinite solution, infinite number of solution भयो भने डिपेन्डेन्ट र युनिक भयो या भए भएन, युनिक अर नो सल्युसन भनेको इन्डिपेन्डेन्ट भयो। त्यही भएर हामीले फर्स्टमा पत्ता लगाउनु पर्यो यो इक्वेसनको इन्फाइनाइट सल्युसन हुन्छ कि युनिक सल्युसन हुन्छ कि सल्युसन नै हुँदैन। त्यहाँबाट हामीले छुट्याउनु पर्छ कन्सिस्टेन्ट या डिपेन्डेन्ट छ कि इन्कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट के छ, त्यहाँबाट हामीलाई छुट्याउनु पर्ने हुन्छ। यही कुरा यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट पार्ट रहेको छ है त। र ट्राइभल्स इक्वेसन भनेको यो जिरो सल्युसन, यस्तो इक्वेसन जसको एभ्री सल्युसन is zero, यसलाई ट्राइभियल सल्युसन भनिन्छ। र नन जिरो सल्युसन भनेको non trivial, non zero solution भनेको नन ट्राइभियल हो त। यत्तिकै कुरा हो यिनीहरूमा। अब हामी खासमा यो च्याप्टरमा पढ्नेको तिनवटै कुरा हो, त्यही कुराहरू हो, इन्फाइनाइट सल्युसनको इक्वेसन, युनिक सल्युसनको इक्वेसन र नो सल्युसनको इक्वेसन। अब त्यो कुन केसमा आउँछ त, हामी केही लाइन्सहरू पढौँ न त। इन्टरसेक्टिङ लाइन्स, इन्टरसेक्टिङ लाइन्स भनेको दुईवटा लाइन छ यसरी इन्टरसेक्ट गरिरहेको छ, ठिक छ। यो इन्टरसेक्टिङ लाइन अब एउटाको मानिलियो इक्वेसन, यसको equation x plus y is equal to 5 छ र एक्सको equation 3x minus 2y is equal to 5 छ भने हाम्रो यो दुईटा इक्वेसन भयो भने के हुन्छ, x plus y is equal to 5 एउटा इक्वेसन भयो, 3x minus 2y is equal to 5 is equal to अर्को इक्वेसन भयो। इफ हामी यसलाई सल्भ गर्छौँ भने एक्सको भ्यालु 3 र वाइको भ्यालु हामीले 2 पाउँछौँ, भनेको एउटा एउटा सल्युसन आयो, भनेको यो के हो, युनिक सल्युसन हो, युनिक सल्युसन हो। यो इन्टरसेक्टिङ लाइनको इक्वेसन हो, यसलाई हामीले सल्भ गर्यौँ, एक्सको एउटा भ्यालु आयो, वाइको एउटा भ्यालु आयो, त्यो भनेको युनिक सल्युसन हो, वान सल्युसन हो। युनिक सल्युसन भयो भने हामीले के थाहा छ, युनिक सल्युसन हाम्रो केमा थियो त, Consistent, unique solution consistent and केमा थियो, इन्डिपेन्डेन्ट हो त, है त। ल इन्डिपेन्डेन्ट हाम्रो के थियो त, कन्सिस्टेन्टमा के के थियो, कन्सिस्टेन्टमा हाम्रो युनिक या इन्फाइनाइट सल्युसन थियो। युनिक या इन्फाइनाइट सल्युसन भयो भने कन्सिस्टेन्ट हो, कन्सिस्टेन्ट हो। र इन्डिपेन्डेन्ट भनेको हाम्रो युनिक सल्युसन भनेको इन्डिपेन्डेन्टमा पर्छ, त्यही भएर कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट। इन्टरसेक्टिङ लाइनको जहिले पनि इक्वेसन कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हुन्छ, युनिक सल्युसन हुन्छ। Any two geometrically intersecting lines have unique solution, पक्का कुरा हो, यो कुरा हामीलाई थाहै हुनुपर्छ। अब क्वेसन कसरी बन्छ त, यो एकदम इजी, यहीँबाट क्वेसन बन्न सक्छ, एक मार्क क्वेसन यहाँ पनि आउन सक्छ। इन्टरसेक्टिङ लाइनको इक्वेसनको फर्म कस्तो हुन्छ त, कन्सिस्टेन्ट या इन्डिपेन्डेन्ट हो। अब यहाँबाट कन्भर्स पनि सुन्न सक्छ, कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट इक्वेसन सिस्टम छ भने त्यसको सल्युसन कस्तो हुन्छ, इन्फाइनाइट सल्युसन हुन्छ कि नो सल्युसन हुन्छ कि युनिक सल्युसन हुन्छ भन्दाखेरि हामीले युनिक सल्युसन हुन्छ भनेर ठ्याक्कै भन्न सक्छौँ है त। यो इन्टरसेक्टिङ लाइनको कुरा आयो। अब हाम्रो प्यारलल लाइन्स हो। प्यारलल लाइन्स भनेको any two geometrically parallel lines have no solution. जस्तै यो एउटा लाइन छ, यो अर्को लाइन छ हो, यसको equation x minus y is equal to 2 र यसको 2x minus 2y is equal to 5 छ भने यो दुइटै प्यारलल लाइन छ, यो कहिले पनि भेट्दैन, कहिले पनि भेट्दैन भने त सल्युसनै हुँदैन, भनेको यसको के हुन्छ, नो सल्युसन। र नो सल्युसन हाम्रो कुन केसमा परेको थियो त, कुन केसमा थियो नो सल्युसन? नो सल्युसन भनेको एउटा त इन्डिपेन्डेन्ट भइहाल्यो, अर्को के इन्कन्सिस्टेन्ट भनेको इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट। अब क्वेसन बनाउने फेरि यहीँबाटै हो, प्यारलल लाइन्सको इक्वेसनको फर्म कस्तो हुन्छ, कस्तो सल्युसन हुन्छ त, सल्युसन हुँदैन, सल्युसन हुँदैन भने इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट इक्वेसन हुन्छ हो। यही कुरा हामीलाई प्यारलल लाइन्सले भनेको हो। अब कोइन्सिडेन्ट लाइन, कोइन्सिडेन्टलाई के भन्छ, ओ any two geometrically coincident line. Coincident line भनेको के हो, एउटा यो लाइन त्यो माथि अर्को लाइन, यहाँ त हरेक पोइन्टले त टच गरिरहेछ नि एकअर्कोलाई, त्यसो भए के भयो यसको मतलब इन्फाइनाइट सल्युसन, हरेक ठाउँमा टच गरिरहेछ, हरेक ठाउँमा क्रस गरिरहेछ भने यो इन्फाइनाइट सल्युसन भयो। इन्फाइनाइट सल्युसन भन्दाखेरि हामीले के थाहा पाउँछौँ त, यो भनेको हाम्रो dependent and consistent, dependent and consistent system of equation हामीले यहाँबाट पाउँछौँ। कन्सिस्टेन्ट यो भनेको हाम्रो कोइन्सिडेन्ट लाइनको भयो। अब यही तिनवटा कुरामा हामीले के के पढ्यौँ, प्यारलल लाइन्स भनेको इन्फाइनाइट सल्युसन, इन्टरसेक्टिङ लाइन्स भनेको युनिक सल्युसन र कोइन्सिडेन्ट लाइन भनेको इन्फाइनाइट सल्युसन। र त्यसको नेचर पढ्यौँ, inconsistent and consistent and independent, यसको कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट, यसको इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट, यसको डिपेन्डेन्ट एन्ड कन्सिस्टेन्ट। यहाँबाट हामीले यही क्वेसनमा यत्तिकैमा हामीलाई घुमाउने हो। र अब अर्को एउटा अझै इम्पोर्टेन्ट टपिक हाम्रो योभन्दा यो र अर्को टपिक सब क्वेसनहरू सल्भ हुन्छ यो च्याप्टरको। Solution of simultaneous linear equation. Simultaneous भनेको two or more equation having same variable, having same variable. Variable कुरा कन्स्ट्यान्ट त जे पनि फरक हुन पायो, तर भेरिएबल चाहिँ सेम हुनु पर्यो भनेको सिमल्टानियस लिनियर इक्वेसन भयो। मानिलिऊ कन्सिडर के गरौँ हामी, कसरी गर्छौँ भन्दाखेरि यसले गर्ने भनेको रुल भनेको हाम्रो क्रेमर्स रुल हो, जहाँ हामी म्याट्रिक्स बनाएर यसलाई सल्भ गर्छौँ। हामीले म्याट्रिक्स पढिसकेको छौँ, हामीलाई यो गाह्रो हुँदैन है त। मानिलिऊ consider a system of simultaneous linear equation है त, सिमल्टानियस लिनियर इक्वेसन। अब यस्तो हो भने के मैले माने भन्दाखेरि a1x plus b1y is equal to c1, a2x plus b2y is equal to c2, दुईटा इक्वेसन छ भने यसको फर्स्ट डिटरमिनेन्ट d हामीले रिप्रेजेन्ट गर्यो भने यो a1 a2 र यो b1 b2 को डिटरमिनेन्ट यहाँ d आउँछ। D आयो भने यो के हुन्छ, a1 b2 minus b1 a2 हो, यो d आयो। इफ मैले a वालालाई यो कन्स्ट्यान्ट वालासँग, a वाला कलमलाई मैले कन्स्ट्यान्ट कलमसँग अदला बदली गरेँ भने यो d1 हुन्छ र यसको भ्यालु के हुन्छ अब c1 c2 अनि b1 b2, यहाँबाट d1 को भ्यालु आउँछ। सिमिलरली मैले सेकेन्ड रोलाई चेन्ज गरेर c2 c1 c2 बनायो भने यो के हुन्छ, a1 a2 र c1 c2। यहाँबाट तीनवटा डिटर्मिनेन्टको फर्मुला आयो, d1 d, d1 d2 र हाम्रो x र y को भ्यालु चाहिएको हुन्छ। X भनेको d1 by d आयो र y भनेको d2 by d आयो। यो हाम्रो x को भ्यालु आयो, y को भ्यालु आयो। यति गर्दा हाम्रो सकिन्छ। यो भनेको c1 b2 minus b1 c2 अनि similarly a1 c2 minus a2 c1, simple छ। अब सिमिलरली मैले अब यो दुईवटा इक्वेसन छ भने गरेँ, मैले तीनवटा इक्वेसन माने, मान्लियो तीनवटा इक्वेसन मैले मान्दाखेरि मैले के माने, a11 x1 plus a12 x2 plus a13 x3 is equal to b1। Similarly a21 x1 plus a22 x2 plus a23 x3 is equal to b2, a31 x1 plus a32 x2 plus a33 x3 भनेको b3। अब सिमिलरली हामीलाई फर्स्टमा त d चाहियो, d यो डिटर्मिनेन्ट भनेको a11 a21 a31, similarly a12 a22 a32, similarly a13 a23 a33। अब हामीले यो रोलाई यो कलमलाई यो कलमसँग अदला बदली इन्टरचेन्ज गऱ्यो भने, यो कलम हटाएर यो कलम यहाँ ल्यायो भने d1 is equal to के हुन पुग्छ, b1 b2 र b3, अरू सब सेमै हुन्छ, a12 a22 a32 अनि सिमिलरली a13 a23 अनि a33। यो भनेको d1 आयो। सिमिलरली हामीले d2 पत्ता लगाउँछौँ। अब यो सेकेन्डवाला कलम हटाएर यो कलमवाला यो कन्स्ट्यान्टवाला कलम ल्याएछ भने d2 आउँछ, सिमिलरली d3 आउँछ र हामीलाई x1 x2 को भ्यालु चाहियो। x1 भनेको d1 by d आउँछ, डिटर्मिनेन्ट हामीले निकाल्न सक्छौँ, क्यालकुलेटर युज गरेर पनि निकाल्न सक्छौँ। यो d2 by d आयो र x3 भनेको d3 by d आयो। भनेको सिमल्टेनियस लिनियर इक्वेसन सल्भ गर्ने यो तरिका क्रेमर्स रुल भन्छ हामी, यो हामी लागि इजी नै हुन्छ है त। र हाम्रो त्यो केही इम्पोर्टेन्ट नोट्सहरू हेर अन्त यसले के भन्छ भन्दाखेरि any two equation having three variables then there are infinite solution. दुईवटा इक्वेसन छ, मानिलिऊ x plus 2y plus z is equal to 5 एउटा इक्वेसन छ। Similarly 3x plus 4y plus z is equal to 7 एउटा अर्को इक्वेसन छ भने यो दुईवटा इक्वेसन छ तर variable x y z x y z तीनवटा छ भने हामीले आँखा मुनेर के लेखिदिने, यसको इन्फाइनाइट नम्बर अफ सोल्युसन हुन्छ, जे पनि हुन सक्छ हामीलाई थाहा छैन तर इन्फाइनाइट सोल्युसन हुन्छ। र इफ तीनवटै भेरिएबल छ तर तीनवटा छ भने x minus 2y minus z is equal to minus 7 एउटा इक्वेसन छ, 2x plus y plus z is equal to 0 अर्को इक्वेसन छ। Similarly 3x minus 5y plus 8z is equal to 13 अर्को इक्वेसन छ भने यसको सल्युसन भनेको युनिकै आउने हो।
किनकि तीनवटा भेरिएबल छ भने तीनवटा इक्वेसन पनि रहेको छ है त। दुईवटा इक्वेसन तीनवटा भेरिएबल भनेको इन्फाइनाइट सल्युसन हो है त। यति बुझ्ने। अब यो फेरि इम्पोर्टेन्ट, फेरि रिपिटै गरेँ हो मैले, तर यो रिपिटै गर्ने कुरा हो, तर मैले यहाँ अलग तरिकाले भन्न खोजेँ। क्वेसन यसरी पनि आउन सक्छ। दुईवटा लाइन छ, a1x plus b1y equal to c1, a2x plus b2y equal to c2 छ भने हामीले ए नम्बरमा के लेख्न सक्छौँ? If a1 by a2 is not equal to b1 by b2 छ भने, और यसलाई हामी के लेख्न सक्छौँ? Determinant a1 a2 b1 b2 is not equal to 0 छ, या यसलाई हामी d determinant not equal to 0 छ भने के लेख्ने? The lines have unique solution. यहाँबाट हामी पनि चेक गर्न सक्यौँ र युनिक सल्युसन भयो भने हामीलाई थाहा छ युनिक सल्युसन भनेको कन्सिस्टेन्ट र independent, consistent and independent. Similarly अर्को केस के छ, बी नम्बरको केस के छ भन्दाखेरि a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2 छ भने यस्तो केसमा d is equal to d1 is equal to d2 हुन्छ भनेको यो इन्फाइनाइट सल्युसन हो। इन्फाइनाइट सल्युसन कसको आउँछ त? कोइन्सिडेन्ट लाइनको, कोइन्सिडेन्टै लाइन हो। यसको के हुन्छ? यो कन्सिस्टेन्ट र डिपेन्डेन्ट हुन्छ, कन्सिस्टेन्ट र डिपेन्डेन्ट हुन्छ हो। यो एउटा चेक गर्ने तरिका यो पनि रहेको छ, यसले इजिली चेक हुन्छ है त। अब if a1 by a2 is equal to b1 by b2 छ, तर यो दुवै यो कन्स्ट्यान्टवाला टर्मको रेसियोसँग इक्वल छैन भने यो भनेको हाम्रो प्यारलेल लाइन भयो र प्यारलेल लाइन के हुन्छ हामीलाई थाहा छ, नो सल्युसन, र नो सल्युसन हामीलाई के हुन्छ? इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट, इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हो। हामीले यो दुईटा इक्वेसन भयो भने यसरी पनि चेक गर्न सक्छौँ यो कुन लाइन छ, कुन सिस्टम अफ इक्वेसन आउँछ, कस्तो सल्युसन आउँछ है त। ल यति गर्दा हाम्रो थ्योरी पार्ट यति नै सकिन्छ। हाम्रो यो च्याप्टरमा थ्योरी भन्ने यतिकै छ। त्यही हो हाम्रो लाइनहरूको बारेमा कस्तो सिस्टम अफ इक्वेसन छ र कस्तो सल्युसन हुन्छ। र अब क्वेसनहरूमा जाँदाखेरि हाम्रो क्रेमर्स रुल पनि आउने गर्छ है त। ल अब के छ system of equation kx minus 2y is equal to 0, x plus 3y is equal to 0 has a unique solution. Unique solution छ। ल युनिक सल्युसन छ भने अब के हुन्छ भन्दाखेरि अब युनिक सल्युसन छ भने हामीले के थाहा छ? Determinant not equal to 0 हुन्छ भनेको k1 minus 2 3 not equal to 0 हो, भनेको 3k plus 2 is equal to 0 not equal to 0 भनेको k is equal to minus not equal to minus 2 by 3, k is not equal to minus 2 by 3 हुनु पर्यो, हो कि नै? यो इक्वल भयो। के भनेको छ यसले? युनिक सल्युसन छ। युनिक सल्युसन छ भने हामीले योभन्दा पहिले स्लाइडमा के पढेको? युनिक सल्युसन भयो भने determinant not equal to 0 हुन्छ र त्यहीलाई मैले सल्भ गरेँ भनेको यो कुरा आयो है त। ल यस्तो टाइपको क्वेसन अब धेरै कमन हुन्छ है त। यही टाइपको तिन चार किसिमको क्वेसन मात्रै हुन्छ है खासमा। अनि के हुन्छ? The system of equation x plus 2y is equal to 7, 2x plus 4y is equal to 9 are के हो त? यो के हो त? अब मैले यहाँ डिफ्रेन्ट तरिकाले सल्भ गर्न पाएँ। इफ हामीले लाइन्सको कन्सेप्ट हामीले कोअर्डिनेटमा गएर पढ्छ भने त्यहाँ ठ्याक्कै हामीलाई थाहा हुन्छ। इफ कुनै इक्वेसन छ त्यसलाई हामीले के भन्ने कन्सटेन्टसँग मल्टिप्लाई गर्छौँ भने त्यो दुइटै लाइन प्यारलल आउँछ। जस्तै मेरो x plus 2y एउटा इक्वेसन छ, समथिङ छ, र यसलाई मैले 2 ले मैले के ले मल्टिप्लाई गरेँ भने kx plus 2ky is equal to something आयो। यो दुइटै लाइन प्यारलल लाइन हुन्छ हो। यो हामी त्यहाँ गएर लाइन्समा पढ्ने नै छौँ भनेको त्यहाँ पढ्छ भने हामीले यो ठ्याक्क थाहा हुन्छ। यो 2 ले मल्टिप्लाई गरेको 2x plus 4y आयो भनेको यो प्यारललै लाइन्स हुन्छ। तर यहाँ हामीले अब निकाल्नेको लागि प्यारलल लाइन्स भनेको हाम्रो के हुन्छ? प्यारलल लाइन्स भनेको हाम्रो नो सल्युसन, र नो सल्युसनको हाम्रो के एन्सर हुन्छ? नो इन्डिपेन्डेन्ट र इन्कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट, यो बी नम्बर। तर यहाँको लागि अब यहाँ हामीले इफ हामीलाई थाहा छैन, हामीले त्यो च्याप्टर पढेको छैन भने के हुन्छ भन्दाखेरि हामीले यो दुइटैको स्लोप निकालौँ न एकचोटि, के हुन्छ? माइनस वाइ बाई एक्स हुन्छ स्लोप। यो इक्वेसनको मैले slope x plus 2y is equal to 7 को मैले स्लोप निकालेँ भने -1/2 आउँछ। Similarly 2x plus 4y is equal to 9 को मैले स्लोप निकालेँ भने पनि -1/4 आउँछ।
-1/2 आउँछ। भनेको दुइटै स्लोप इक्वल छ, स्लोप इक्वल भयो भने प्यारलल लाइन्स हो, प्यारलल लाइन्स भनेको नो सल्युसन हो र नो सल्युसन भनेको इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट, हाम्रो यही एन्सर आउँछ है त। यो कुरा हामी इजी क्वेसन छ, हामी त्यहाँ प्यारलल लाइन्समा पढि नै हाल्छौँ र यस्तो क्वेसन आयो भने प्यारलल लाइन्समा चाहिँ आँखा मुनेर हान्दा हुन्छ, एकछिन मात्रै बुझ्नु चाहिँ क्वेसन चाहिँ बुझ्नु पर्यो है त। ल, अब अर्को क्वेसन के रहेको छ, the system of equation x plus 3y equal to 7, 4x minus y equal 9 कस्तो टाइपको सल्युसन दिन्छ त यसले हो। अब हामीले के गरौँ, पहिले हामीले यसलाई सल्भ गर्ने प्रयास गरौँ न त। X plus 3y equal to 7 एउटा इक्वेसन छ, 4x minus y equal to 9 अर्को इक्वेसन छ है त। यहाँ हामीले सल्भ गर्न सक्छौँ खासमा। मैले यसलाई 3ले मल्टिप्लाई गर्दा x plus 3y equal to 7 हुन्छ, यो भनेको 12x minus 3y अनि यो 27 हुन्छ। इफ मैले माइनस गरेँ भने यो प्लसै गरेँ भने यो प्लसै हुन्छ खासमा, भनेको 13x is equal to 34 भनेको x is equal to 34/13 आयो र एउटा y को भ्यालु पनि हामीले यहाँबाट पाउन नै सक्छौँ। त्यो भनेको हाम्रो के हो, युनिक सल्युसन आयो। x को पनि एउटा भ्यालु आयो भने y को पनि अर्को भ्यालु आयो, एउटै भ्यालु आयो भनेको युनिक सल्युसन हो हाम्रो, यो युनिक सल्युसन अन्तर्गत भयो है त। यस्तो क्वेसन हुन्छ डाइरेक्टली हाम्रो खास गरी यो इन्टरसेक्टिङ लाइन नै हुन्छ। यस्तो क्वेसनहरू एकचोटि हामीले मिलाएर हेर्नुपर्छ अनि ठ्याक्क एक मिनटमा नि हाम्रो एन्सर निस्किन्छ है त। ल, यही किसिमको क्वेसनहरू खासमा सोध्ने गर्छ। र यो एउटा किसिमको क्वेसन अझै रहेको छ, यो क्वेसन पनि एकदमै धेरै रिपिटेड छ, यस्तै टाइपको हो क्या, अलिअलि डाटा मात्रै बिगारेको अनि यस्तै तरिकाले सल्भ हुन्छ। यसमा हामी ट्रिक बनाएर एकैछिनमा सल्भ गर्छौँ र यस्तै किसिमको क्वेसन आउँछ, हामीले हरेक कुरा हरेक क्वेसन यस्तो टाइपको क्वेसन ट्रिक लगाएर पनि सल्भ गर्न सक्छौँ है त। If the system of equation x plus 2y minus 3z is equal to 1, k plus 2z is equal to 4 र 2k plus 1 into y plus z is equal to 2, यो तिनवटा इक्वेसन छ भने यो कसरी कन्सिस्टेन्ट हुनको लागि के को भ्यालु कति हुनुपर्छ त, कन्सिस्टेन्ट हुनको लागि के को भ्यालु कति हुनुपर्छ त। यस्तोमा हामीले के गर्ने, एउटा इक्वेसन छानौँ न, के को भ्यालु हामीलाई चाहियो हो, के को भ्यालु चाहियो। यस्तो मैले इक्वेसन छाने जो मल्टिप्लिकेसन रूपमा छ, मैले यो इक्वेसनलाई लिएँ है त। मैले के लिएँ, k plus 2 into z is equal to 4 छ है त। यसलाई मैले के गर्छु, इफ मैले यहाँ भ्यालु नै पुट गरेँ भने, यहाँ 2 पुट गरेँ भने 4z is equal to 4z को भ्यालु आयो, 1 लिएँ भने पनि 3z is equal to 4z को भ्यालु आयो, -1 लिए पनि -1z z equal to -4 आयो। इफ मैले -2 लिएँ के को भ्यालु भने -2 plus 2 is equal z is equal to 0 भनेको यो भनेको 4, यो 4 छ यतातिर, 0 is equal to 4 हो, which is not true. 0 is equal to 4 हाम्रो ट्रु भएन हो, भनेको हाम्रो -2 नै एन्सर हुन्छ। अब यो कन्फ्युजन भयो भने यस्तो हुन्छ क्या, the system of equation is consistent then k is equal to what? Consistent छ सिस्टम, कन्सिस्टेन्ट सिस्टम छ भने हामीले के थाहा छ, कन्सिस्टेन्ट भनेको हाम्रो के हुन्छ, कन्सिस्टेन्ट भनेको युनिक सल्युसन या इन्फाइनाइट सल्युसन, युनिक सल्युसन या इन्फाइनाइट सल्युसन। अब यहाँबाट सल्भ गऱ्यौँ भने या त युनिक आउँछ या त इन्फाइनाइट आउन सक्छ, तर हामीले यतिकैमा छोड्छौँ र हामीले यो क्वेसनहरू यस्तै नै बन्छ है खासमा। यस्तै एउटा उठाउने र भ्यालु चेक गर्ने, जहाँ ट्रु आएन, जहाँ हाम्रो इक्वेसन ट्रु आएन भने त्यही हाम्रो एन्सर हुन पुग्छ है त। ल, यो च्याप्टर हाम्रो यति सक्यो। अब अर्को च्याप्टर लिएर पनि म आउने नै छु। त्यति बेलाको लागि thank you, धन्यवाद, हस्त धन्यवाद ल।